न्यायालयको मुद्दा फर्छयौटको जुन प्रगति छ, यो मैले केही समय अगाडि एकचोटि आएको थियो, त्यो डेटा हेर्छु भनेको पाइनँ कसरी। त्यो डेटा मैले सम्झेसम्म चाहिँ नि त्यो चाहिँ त्यस्तो धेरै प्रगति उन्मुख चाहिँ नि देखिँदैन। न्यायालयहरूको चाहिँ नि मुद्दा फर्छयौटको प्रगति चाहिँ नि त्यस्तो धेरै देखिँदैन। यसमा कानुन मन्त्रालयले कसरी काम गरिराखेको छ? किनभने मुद्दाहरू बढ्दै जाने, मुद्दाको सङ्ख्या थुप्रिराख्ने, मान्छेहरूले 10, 15, 20 वर्षसम्म पनि न्याय नपाउने र त्यो सन्दर्भमा चाहिँ अब तालुकदार मन्त्रालयले कसरी चाहिँ नि हेरिरहेको छ यसलाई, कानुनैको पो नयाँ कानुनैको पो खाँचो छ कि यसलाई सुधार गर्नको लागि त्यसमा के कस्तो छ, अलिकति थोरै स्पष्टता आओस् भन्ने चाहन्छु। दोस्रो विषय चाहिँ यो जुन यो सबै जिल्लामा कानुनी सहायता चाहिँ नि पुर्याउने र निःशुल्क कानुनी सहायता सम्बन्धी विधेयक तयार भइरहेको भन्ने कुरा छ, यो असाध्यै स्वागतयोग्य कुरा छ मान्य मन्त्रीज्यू। यसले धेरै चाहिँ न्यायमा पहुँच नभएका नागरिकहरूलाई यसले धेरै चाहिँ नि सजिलो बनाउँछ जस्तो लाग्छ। मेरो विचारमा यहाँले एउटा 799 जनाले चाहिँ नि मुद्दा दर्ता गराएको कुरा देखियो। 753 मध्येमा एकजना भन्दा बढी भनौँ न, प्रत्येक स्थानीय तहलाई काउन्ट गर्दाखेरि पनि प्रत्येक स्थानीय तहमा एकजनाले मुद्दा दर्ता गराएको जस्तो चाहिँ एकभन्दा अलिकति बढी जस्तो देखियो। त्यो पनि मलाई सबै स्थानीय तहमा छ जस्तो लाग्दैन, अलि सहरी क्षेत्रमा बढी होला। न्यायमा पहुँच कम भएका व्यक्तिहरू चाहिँ नि धेरैजसो गरिबहरू, ज्येष्ठ नागरिकहरू, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू होइन, यस्तो के अरे अलि परम्परागत रूपमा पिछडिएको समुदायहरू बढी भएको हुने हुनाले यो चाहिँ कानुन ज्यादै आवश्यक छ। मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यसलाई सके यथासम्भव कानुनलाई अगाडि बढाउँ।